पनि गराएको थिएन, because as we know, like हाम्रो नेपालमा धेरै सपोर्ट छैन, स्पोन्सर छैन, बट लाइक फर्चुनेटली सबै कुराको साथले गर्दाखेरि मेरो एक्सपिरियन्स, हार्डवर्क एन्ड सबैजना मिडिया, अनलाइन जो जो हुनुहुन्छ उहाँहरूले धेरै सपोर्ट गर्नुभयो, मेरो आफन्तले सपोर्ट गर्नुभयो। उहाँहरूको कारणले गर्दा चाहिँ आज मैले यो ताज लगाइरहेको छु। र जर्नीको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ म नेपालबाट अक्टोबर 6मा उडेको थिएँ मलेसिया कुआलालम्पुरमा र हाम्रो इभेन्ट चाहिँ फाइनल चाहिँ 25thमा थियो। सो it was like 18-20 दिनको ट्रेनिङ टाइम, रमाइलो टाइम भन्नुपर्ने हुन्छ। सो रमाइलो सँगसँगै लाइक मेन्टली एन्ड फिजिकली एकदम धेरै स्ट्रेस र प्रेसर। एक क्षण त यस्तो पनि आयो कि मैले सोचेँ किन चाहिँ म आएछु भनेर, यति धेरै स्ट्रेस भइरहेको थियो, किनकि बिहान हामीलाई चाँडो उठ्नुपर्ने हुन्थ्यो, राति रुममा आइपुग्दा ढिला हुन्थ्यो, अनि every day you have to look beautiful, like स्पोन्सरको visit and lots of activities हुन्थ्यो। त्यसले गर्दाखेरि धेरै स्ट्रेस पनि थियो। 32वटा कन्ट्री थियो, सबैजना एक साइड होइन, सबैजना राम्रै हुनुहुन्थ्यो होइन। रमाइलो एक्सपिरियन्स भयो। ट्यालेन्ट राउन्डमा मैले चाहिँ डान्स र नेपालमा जुन अहिले घटना घटिरहेछ रेप केसको बारेमा चाहिँ एक्टिङ गरेको थिएँ। सो ट्यालेन्ट राउन्डमा चाहिँ I end up being first runner up, winner चाहिँ जापान हुनुभयो र सेकेन्ड चाहिँ न्युजिल्यान्ड। त्यसै गरी चाहिँ फाइनलको बेलामा चाहिँ बेस्ट नेसनल कस्ट्युमको टाइटल पनि पाएको थिएँ। र त्यसै गरी टप 10मा पुगेपछि प्रश्न क्वेसन आन्सर भयो। क्वेसन आन्सरको आधारमा चाहिँ टप 5 भयो र टप 5मा पनि क्वेसन आन्सरको आधारमा चाहिँ विनर भयो। सो यस भन्नुपर्दाखेरि चाहिँ मेरो यो मिडिया फिल्डमा, ग्ल्यामर फिल्डमा चाहिँ भर्खर होइन, लाइक अलरेडी 11 वर्ष भइसक्यो होइन। 2008बाट मैले स्टार्ट गरेँ एज अ मिस टिन धरानको रूपमा। त्यसपछि 2010मा मिस पूर्वाञ्चल फर्स्ट रनर भएँ, त्यसपछि मिस नेपाल भएँ, ब्युटी पल्ट। सो जति लाइफमा एक्सपिरियन्स पाएँ मैले, स्ट्रगल, हार्डवर्क, डेडिकेसन सबैले गर्दाखेरि चाहिँ आज मैले ताज जितेको छु। जानुभन्दा अगाडि चाहिँ 3 दिन अगाडि मात्रै काठमाडौँ आइपुगेको थिएँ। म मिस तामाङ प्रोभिन्स वानको कोरियोग्राफीको लागि बुटवल गएको थिएँ। सो प्रिपरेसन चाहिँ त्यही भन्नुपर्छ, आफू कोरियोग्राफर ट्रेनर भएको कारणले गर्दाखेरि अरूलाई ट्रेन गरेर आउँछु, आफू पनि ट्रेनिङ लिएर आउँछु उनीहरूबाट पनि, किनकि लाइफ भनेको चाहिँ हामी कहिले पनि पर्फेक्ट हुन सक्दैनौँ। मैले अरूलाई ट्रेनिङ दिएर आउँछु र अरूबाट पनि केही सिकेर आउँछु। So every day like learning phase र एभ्री डे ट्रेनिङ नै भइरहेको थियो। अब प्रिपरेसनको कुरा गर्नुपर्दाखेरि मेरो डिजाइनरहरू हुनुहुन्छ, उहाँहरूले मलाई राम्रो राम्रो ड्रेसहरू डिजाइन गरिदिनु भयो। त्यसै गरी नेसनल कस्ट्युमको लागि चाहिँ हाम्रो उत्तम नेपाली दाई हुनुहुन्छ, उहाँले सहयोग गर्नुभयो। त्यसै गरी मेरो बहिनी नग्मा लामा, हामी चाहिँ लाइक नसुतिकन, अब भनौँ न 5-6 रात नसुतिकन नेसनल कस्ट्युमको चाहिँ आफै स्टिच गर्ने कामहरू गऱ्यौँ हामीले। सो फाइनली नेसनल कस्ट्युमको अवार्ड पनि नेपालले जित्यो। र अरू कुरा गर्नुपर्दा क्वेसन आन्सरको लागि तयारी गर्नुपर्दा मैले अघि पनि भनेँ, आफू कोरियोग्राफर भएको कारणले म सिकाउँछु तपाईँ कसरी बोल्नुपर्छ, मिडिया फेस कसरी गर्ने, क्यामेरा फेस कसरी गर्ने। सो त्यो भएको कारणले त्यति हार्ड भएन मलाई क्वेसन आन्सरको लागि। र टप 10मा मलाई प्रश्न पनि सोधिएको थियो, what is the best moment of your life? So मेरो आन्सर थियो, every day when I wake up, when I open my eyes, that's the best moment of my life. किनकि आज जो मान्छे तपाईँलाई माया गर्नुहुन्छ, तपाईँको फ्यामिली, तपाईँको रिलेटिभ, हुएभर होइन, तपाईँको काम भोलि हुन्छ हुँदैन थाहा छैन। सो हामीले एभ्री मोमेन्टलाई चाहिँ हुन्छ नि एप्रिसिएट गरेर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने टाइपको मेरो आन्सर चाहिँ थियो। पैसा कम खर्च हुन्छ भनेर यस्तो भन्ने गर्नुहुन्थ्यो। तर मेरो मम्मी बाबाले चाहिँ छोराछोरी बिचको भेदभाव नगरिकन चाहिँ उहाँहरूले चाहिँ राम्रो एजुकेसन दिनुभयो। मैले मेडिकल माइक्रोबायोलोजीमा डिग्री गरेँ, त्यसै गरी professionally TV host, choreographer, trainer, actress पनि भएँ। So yes, I want to be next Miss Cosmopolitan World 2019 because I want to empower all the women around the world. So it doesn't matter तपाईँ गरिब हुनुहुन्छ, धनी हुनुहुन्छ, just follow your dream, follow your heart and like dedication र हार्डवर्कको साथ पनि काम गर्नुभयो पक्कै पनि सफल हुन्छ भन्ने टाइपको चाहिँ मेरो आन्सर छ। सो मेबी मेरो लाइफको घटनासँग रियलिस्टिक भएको कारणले गर्दाखेरि चाहिँ I got this crown. Modelling बाहेक मेरो अर्को कुरा भन्नुपर्दा म बिजनेस पनि गर्छु। I have a clothing store. त्यसै गरी नयाँ मेकअप प्रडक्ट एसले भन्ने ब्रान्ड नेपालमा लन्च गर्दैछु विथ my business partners. र त्यसको साथसाथै अब 2020मा चाहिँ यही मिस कस्मोपोलिटन नेपाल वर्ल्ड चाहिँ नेपालमा गरेर त्यसको विनरलाई चाहिँ इन्टरनेसनल इच्छा छ। सो त्यसैको तयारी भइरहेछ। म मेरो बाल्यकालतर्फ लान चाहन्छु। मेरो बाल्यकाल चाहिँ जनकपुरमा बितेको थियो, किनकि मेरो मम्मी सरकारी जागिरी हुनुहुन्थ्यो। र त्यतिखेरको बेलामा हामीलाई बोर्डिङ स्कुल पढाउँदाखेरि चाहिँ मेरो दाजुभाइ नभएको कारणले गर्दाखेरि छरछिमेक र आफन्तहरूले भन्ने गर्नुहुन्थ्यो कि तपाईँको त छोरी मात्र छ, किन बोर्डिङ स्कुल पढाउनुहुन्छ, सरकारी स्कुलमा पढाउनुहोस्, किन पैसा खर्च गर्नुहुन्छ बोर्डिङ स्कुलमा पढाएर, यसो भन्ने गर्नुहुन्थ्यो।
तर मेरो मम्मी बाबाको विश्वासको कारणले गर्दाखेरि आज मैले मेडिकल माइक्रोबायोलोजीमा डिग्री पाएको छु। Professionally TV host, choreographer, model हुँ। So yes, I want to be next Miss Cosmopolitan World 2019 because I want to empower all the women around the world. So मैले एजुकेसनको बारेमा उहाँलाई मिलाएर यसरी आन्सर दिएको थियो। सो सायद मेरो आन्सर रियलिस्टिक भएको कारणले र आफ्नै लाइफसँग जोडिएको कारणले गर्दाखेरि होला आज यो ताज मेरो शिरमा छ। मैले चाहिँ सेकेन्ड रनरअप हुन्छुसम्म सोचेको थिएँ, विनर भन्दाखेरि चाहिँ मलाई विश्वास लागेन, फेरि चाहिँ भइनँ म होइन, तर आँसु चाहिँ एकदमै आयो है। अब विश्वास लागिरहेको थिएन। त्यतिखेर नजिकै अब आफन्तहरू पनि कोही हुनुहुन्थेन, नत्र त है मजाले हग गर्थेँ। अब अरूलाई हग गर्न पनि मिलेन, अरू अरू कन्टेस्टेन्ट पनि रुँदै हुनुहुन्थ्यो, सायद उहाँहरू विनर हुनु भएन भनेर रुनु भएको होला कि के थाहा छैन, अब उहाँहरूलाई हग गर्ने कुरा आएन। सो यही रहेको थियो मेरो जर्नीको बारेमा। रमाइलो, दुःख सुख सबै कुरा भयो। म।